हार्दिक धन्यवाद व्यक्त गर्दछु। कार्यक्रम सञ्चालिकाज्यू, मंगोल नेसनल अर्गनाइजेसन छैटौँ धादिङ जिल्ला अधिवेशन मूल आयोजक सभाको आयोजनामा यो धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी बजारमा सम्पन्न भइरहेको छैटौँ धादिङ जिल्ला अधिवेशन खुला घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि संगठनका मूल सचिव सन्तोष गोले तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मंगोल नेसनल अर्गनाइजेसनलाई यो देश र यो समाजलाई महामानव डाक्टर गोपाल गुरुज्यूको मङ्गोलवाद दर्शन मार्फत देश परिवर्तनको यात्रामा होमिराख्नुभएका संगठनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, विभिन्न प्रान्तीय सभा, विभिन्न जिल्ला सभाबाट उपस्थित कार्यक्रमका अतिथिज्यूहरू र धादिङ जिल्ला सभा सँगसँगै बागमती प्रान्तीय सभाको विभिन्न भूगोलबाट आजको यस कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उपस्थित आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारको माध्यमबाट मंगोल नेसनल अर्गनाइजेसनको यो आवाजलाई विश्व रङ्गमञ्चमा पुर्याउनुहुने सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन 15औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा सर्वप्रथम न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, म यहाँहरूको बिचमा धेरै कुराहरू राख्न चाहन्न। कार्यक्रमका विशिष्ट व्यक्तित्वहरूबाट, सङ्गठनका नेतृत्व पङ्क्तिबाट आगामी दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसन र सँगसँगै यो देश र समाजलाई परिवर्तन गर्नको निमित्त युगान्तकारी सम्बोधन हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँको बिचमा म धेरै भूमिका बाँड्न चाहन्न। आजको यो छैटौँ जिल्ला अधिवेशनलाई सम्पन्न पार्दै गर्दाखेरि आजको यो धादिङ बेसी बजारको यो खुला प्राङ्गणमा यो हजारौँको सङ्ख्यामा देखिएको मङ्गोलहरूको उपस्थितिको सन्देश यति मात्रै हो कि यो धादिङमा बाहुनवादी राजनीतिक दलहरूले पद पैसाको भरमा मात्रै चुनाव जितिरहेका रहेछन्। वास्तविक धरातलमा यहाँ मूलवासी मङ्गोलहरू सरकार बनाउनलाई लागि परिरहेको यो धादिङ जिल्लाको छैटौँ अधिवेशनले त्यो सन्देश दिन खोजिरहेको छ। र आदरणीय उपस्थित बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश महामानव सीता बुद्धले देखेको सपनाको देश हो। यो देश महामानव डाक्टर गोपाल गुरुज्यूले देख्नुभएको सपनाको देश हो। यो देश मूलवासी मङ्गोलहरूको देश हो। यो देशमा शरणार्थीको रूपमा करिब 550 वर्ष अगाडि खस आर्य, हिन्दू आर्यहरू भित्रिनुभन्दा 2000 वर्ष अगाडि नै उनीहरूको एउटा अमानवीय संस्कार जुन उनीहरू नजिकै रहेको भारतबाट व्यापारको क्रममा बुद्धकालीन समयमा नेपालमा त्यो अमानवीय हिन्दू संस्कार तपाईँ हाम्रो यो पवित्र मङ्गोल भूमिमा लाद्दै गर्दाखेरि महामानव सिद्धा बुद्धले त्यसको प्रतिकार गर्नुभयो र महामानव सिद्धा बुद्धले समानता, स्वतन्त्रता र भातृत्वको त्यो बुद्ध दर्शनलाई, त्यो मङ्गोल संस्कारलाई बचाउनको निमित्त अगाडि बढ्दै गर्दाखेरि आफ्नै राज्यबाट, आफ्नै देशबाट देश निकाला बन्नु पर्यो। त्यति बेला महामानव सिद्धा बुद्धले यो हिन्दूहरूले अगाडि सारिरहेको अमानवीय संस्कार ठिक हो कि हामी मूलवासी मङ्गोलहरूको समानता, स्वतन्त्रता र भातृत्वमा आधारित मङ्गोल संस्कार ठिक हो भनेर 6 वर्षसम्म कडा अनुसन्धान गरिसके पश्चात मूलवासी मङ्गोलहरूको संस्कार अर्थात् त्यो बुद्ध दर्शन सही हो, जहाँनिर समानता, स्वतन्त्रता र भातृत्व छ भन्ने कुरो बुझेर संसारलाई त्यो समानता, स्वतन्त्रता र भातृत्वको दर्शन बाँड्नमा अगाडि बढ्नुभयो। आज बुद्धलाई संसारले चिन्यो। बुद्धलाई चिनेका देशहरू संसारकै सबैभन्दा विकसित मुलुक बने। तर जहाँनिर बुद्ध जन्मिनुभयो, जुन देश बुद्धको देश हो, जहाँ बुद्धले ज्ञान प्राप्त गर्नुभयो, आज त्यही देशमा बुद्धलाई अन्याय भएको कारणले गर्दाखेरि तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू आफ्नै माटोमा अधिकारविहीन र अस्तित्वविहीन बनेर बाँचिराख्नु परेको परिवेश छ। हिजो महामानव बुद्धले जति बेला समाजमा त्यो हिन्दू संस्कारलाई, यो अमानवीय संस्कारलाई फ्याँक्नको निमित्त एउटा महत्त्वपूर्ण कदम अगाडि बढाउनु भयो, कथित दलित बनाइएको, अछुत बनाइएको समुदायको हातबाट खाना खाएर समाजमा एउटा समानता, स्वतन्त्रता र भातृत्वको दर्शन दिनुभयो। त्यस्तै गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशका समग्र नागरिकहरूको हक, अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त यो देशमा पञ्चायतकालमा नै तानाशाही शासकहरूको अगाडि समग्र नागरिकको अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त, समग्र नागरिकहरूको हक अधिकारलाई सुनिश्चित गर्नको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको वकालत गर्नुभयो। यही आवाजलाई उठाउँदै गर्दाखेरि त्यति बेलाको तानाशाही सरकारले उहाँलाई 3 वर्षको जेल जीवन बिताउनु पर्ने परिस्थितिमा पुर्यायो। 5 वर्ष उहाँ भूमिगत भएर बाँच्नु पर्यो। जीवनभर अनेकौं भुक्तमान परिस्थितिहरू सहनु पर्यो। अहिले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आयो। महामानव डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र दर्शन अनुसार आज नेपाल अगाडि बढिराखेको तपाईँ हामीले देख्न सकिरहेका छौँ। यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आए सँगसँगै हामी यो देशका मूलवासी मङ्गोलहरू रहेछौँ। यो माटो हाम्रो कसरी खोसियो? हिजोको तपाईँ हामी यो देशका शासकका सन्तानहरू आज आफ्नै माटोमा कसरी शासित बन्न पुग्यौँ? आज तपाईँ हाम्रै माटोमा तपाईँ हाम्रो भाषा नचल्ने अवस्थामा किन छ? तपाईँ हामी हिजोका हुकुमवासीका सन्तानहरू आज कसरी सुकुम्बासीमा परिणत बनेका छौँ? तपाईँ हामी यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निमित्त आफ्नो जीवन समर्पण गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई उपहार स्वरूप हामी माझमा छाडेर जानुभएको छ। नेपालको राजनीतिमा यति बेला स्पष्ट दुईवटा धारहरू देखिरहेको छ। एउटा लोकतन्त्रको पक्षधर, एउटा लोकतन्त्र विरोधी पक्षधर, एउटा धर्मनिरपेक्षतावादी पक्षधर, एउटा धर्मनिरपेक्ष विरोधी पक्षधर, एउटा प्रान्तीय सरकार चाहने पक्षधर, अर्को प्रान्तीय सरकारको विपरीत पक्षधर। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन यो माटोमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गर्दै समग्र नागरिकहरूको हक, अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त अगाडि बढिरहेको छ। नेपालका बाहुनवादी राजनीतिक दलहरू र बाहुन क्षेत्रीहरूबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको संरक्षण हुन सक्दैन भन्ने कुरा आजसम्मको नेपालको राजनीतिक इतिहासले प्रश्न पारिसकेको छ। किनकि उनीहरूको धर्ममै विभेद छ, उनीहरूको संस्कारमै विभेद छ, उनीहरूको संस्कारै अमानवीय छ, उनीहरूको धर्ममै विभेद भएको कारणले गर्दाखेरि बाहुन क्षेत्रीयहरूले, खस आर्य दाजुभाइहरूले र बाहुनवादी राजनीतिक दलहरूले यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गर्न सक्दैनन् र आजसम्मको राजनीतिक इतिहासले खस आर्यहरूबाट पनि यो देश बन्दैन भन्ने कुरा स्पष्ट रूपमा देखिसकेको कारणले गर्दाखेरि अब तपाईँ हामी यो माटोमा, तपाईँ हामी यो माटोको भएको कारणले गर्दाखेरि यो माटोको विकास र निकासको निमित्त तपाईँ हामी मूलवासी र मङ्गोलको भावनाले एक ठाउँमा आउनुपर्ने आजको राजनीतिक आवश्यकता बनेको छ। त्यस कारणले गर्दाखेरि मूलवासी मङ्गोलहरूको एकता आजको राष्ट्रिय आवश्यकता, देश विकास, शान्ति र सुरक्षा आजको आवश्यकता, मूलवासी मङ्गोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धताका साथ मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको यो 15औं जिल्ला अधिवेशनको यो छैटौं जिल्ला अधिवेशनको घोषणा सभाबाट आउनुभएका सम्पूर्ण वीरबहादुर तामाङज्यूको अध्यक्षतामा गठित 34 सदस्य सम्पूर्ण कार्यसभालाई तपाईँहरूको विशेष कार्य सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई आगामी वैशाख 1 गते अप्रिल 13 तारिक मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यू यो देशको तानाशाही सरकारहरूसँग लडेर 3 वर्ष जेल जीवन बाँच्दै गर्दाखेरि जेल मुक्त भएको दिन अप्रिल 13 तारिकको अवसर पारेर मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले आफ्नो 15औं जिल्ला सभा अधिवेशन घोषणा सभा कार्यक्रम राखेको छ। त्यस कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु होला। तपाईँहरूलाई विशेष रूपमा निमन्त्रणा दिँदै उक्त अधिवेशनलाई सफल पार्नको निमित्त आवश्यक भौतिक, नैतिक, आर्थिक साथ र सहयोग राखिदिनु हुनेछ भन्ने आशा र विश्वासको साथमा समय दिनुभयो आयोजक सभालाई विशेष रूपमा धन्यवाद। धादिङ जिल्ला सभाको यो छैटौँ अधिवेशनबाट आउनुभएका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक सफलताको, कार्य सफलताको शुभकामना व्यक्त गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।